कम्मरमुनि खुट्टामा चाहिँ पुरै चाहिँ पानीले पोल्या जस्तै चाहिँ तातो पानीले पोल्या जस्तै चाहिँ सबै चाहिँ पानीले भरे जस्तै फोको फोको आयो। अनि यो कम्मरभन्दा माथि चाहिँ हामी चाहिँ यो ओठ फुट्ने बेलामा जसरी रगत आउँछ त्यसो अलिकति चल्यो कि त त्यहाँ रगत पुटु पुटु आइरहने क्या।
तपाईँहरूले पनि त हेर्नुभयो होला नि त, त्यहाँनिर जसरी सुरुको चरणमा जुन औषधिहरू दियो, त्यहाँ पछाडि बिचमा भएका ट्रिटमेन्टका कुराहरू जति पनि छन्, यहाँ इमर्जेन्सीमा पनि ल्याइएको छ दुईपटक, चाहिँ फलोअपको लागि फेरि आइएको छ। त्यसरी पनि तपाईँहरूले त्यहाँनिर यसो हेर्दाखेरि त त्यहाँ कुनै किसिमको त्रुटि भएको तपाईँहरूलाई त्यस्तो लागेको छ या छैन?
हामीलाई त छैन, हामीलाई छैन। मैले फेरि भन्दैछु, हामीलाई छैन। हामीले चाहिँ रोग अनुसारको, उसको व्यथा अनुसारको, समस्या अनुसारको उपचार भएको देख्छौँ।
जुन त्यो अवस्थासम्म पुर्याउने डाक्टरहरूलाई चाहिँ कारबाही हुनुपर्छ। अनि मेरो छोरीलाई चाहिँ अब न्याय पाउनुपर्छ।
सम्बन्धित व्यक्तिलाई चाहिँ हामीले कारवाही गर्न हामीले गर्ने कि सम्बन्धित निकायले गर्ने हो चाहिँ त्यो चाहिँ प्रश्न पार्न चाहन्छु।
तपाईँहरूले पनि त्यो सहयोग त गर्न सक्नुहुन्छ नि त।
हामीले डकुमेन्टहरू सबै दिएकै छौँ उहाँहरूलाई।
इन्टर्नको लागि हङकङ जाने नितुको सपना अधुरै रह्यो। सायद नितुले सोचेकै पनि थिएनन् होला डन्डीफोरको सामान्य उपचार गर्ने क्रममा यसरी पीडादायी मृत्यु वहन गर्नुपर्छ भनेर।
सुरुमै त्यो डन्डीफोरको चाहिँ औषधि खाएको बेलामा रगत जाँच गरेर एलर्जी के छ भनेर हेरेको भए केही नहुने।
मेरो मुख्य भनाइ चाहिँ उहाँहरूले चाहिँ अब यो गलत यो सही भन्दा त्यसको लागि एउटा इन्भेस्टिगेसन त हुनु पर्यो। सम्बन्धित निकायले चाहिँ उहाँहरूलाई लागेको दुविधा, उहाँहरूलाई लागेको यो नहुनु पर्ने भएको जस्तो लाग्छ सम्बन्धित निकायमा चाहिँ उहाँहरूले भन्नु पर्यो र त्यो अनुसार इन्भेस्टिगेसनले मात्र प्रुभ हुन्छ। मैले यो गलत यो सही भन्न मिल्दैन।
डन्डीफोरको सामान्य उपचार गर्न गएकी नितुले कलिलै उमेरमा ज्यान गुमाउनु परेको छ। दुई छोरीमध्ये कान्छी छोरी नितु गुमाउनु पर्दा यति बेला नितुको बुवा आमालाई असह्य पीडा परेको छ। नगरपालिकाको मेयर, वडा अध्यक्ष लगायत अन्य जनप्रतिनिधिहरू त्यस्तो भेटेर केही समन्वय गर्ने त्यस्तो केही प्रोसेसिङहरू गर्नु भएको छैन?
त्यस्तो पनि भइरहेछ, तर कुनै सुनवाई भइरहेको छैन।
मान्छेको अनुहार हेरेर मान्छेकोलाई यो भएको रहेछ है भन्ने समस्या हेर्न साथ त्यो मान्छेलाई हेरेर चाहिँ यो औषधि दिनुपर्छ भन्ने त्यसरी अन्दाजको भएर दिनु मिल्छ?
जस्तै ज्वरो आउँदाखेरि प्यारासिटामोल त दिइन्छ नि।
छोरीको चिठार हामीले चाहिँ थाम्न सकेन। अब त्यसलाई चाहिँ अब न्याय दिनै पर्छ, जसरी भए पनि जहाँ भए बाटो भए पनि न्याय पाउनुपर्छ, त्यही हो हाम्रो।
यसतर्फ सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण होस् र यस घटनाको अनुसन्धान प्रक्रिया अगाडि बढाइयोस्। अनुसन्धानको क्रममा कोही दोषी ठहरिए दोषीलाई कानुन बमोजिम हदैसम्मको सजाय दिइयोस्।
सम्बन्धित निकायले यसमा कुनै त्रुटि देख्यो भने हामी त्यो अनुसार भोग्न पनि तयार छौँ, त्यसमा कुनै दुविधा नै छैन।
भक्तपुर जिल्लाको भक्तपुर नगरपालिका वडा नम्बर 8 घर भएकी 21 वर्षीय नितु दुवाल बीएचएमको कोर्स सकेर अध्ययनको सिलसिलामा एक वर्षको इन्टर्नको लागि 2080 साल भदौ 28 गते हङकङ जाने तयारीमा थिइन्। नितुको अनुहारमा डन्डीफोरले दुःख दिइरहेको थियो। हङकङ जानको लागि अनुहार सफा गरेर जाने सोचले उनी 2080 साल असार 22 गते भक्तपुर नगरपालिका वडा नम्बर 9 मा रहेको खोप अस्पतालमा चेक जाँच गर्न गएकी थिइन्। डाक्टरले कुनै पनि परीक्षण नगरी 50 mg को मिनोसिन र 20 mg को एक्नेट्रेट औषधि लेखेर दिएपछि सोही औषधि खाइरहेकी थिइन्। औषधि सेवन गरेको केही दिनपछि नै नितुलाई ज्वरो खोकी लाग्न सुरु भयो। त्यसपछि साउन 4 गते उक्त समस्या लिएर नितु पुनः खोप अस्पतालमा गएकी थिइन्। त्यो समय पनि डाक्टरले सोही औषधिलाई नै निरन्तरता खान भनियो र डाक्टरले टाइफाइड र ज्वरोको औषधि पनि लेखिदिए। डाक्टरले लेखिदिएको औषधि खाएपछि निको हुनुको साटो नितुलाई बान्ता हुने, वाकवाक लाग्ने, ज्वरो बढ्न थालेपछि 2080 साल साउन 14 गते खोप अस्पतालमै लगी इमर्जेन्सीमा भर्ना गरियो। त्यति बेलासम्म नितुको स्वास्थ्य अवस्था गम्भीर बन्दै गइसकेको थियो। उनको शरीरभरि एलर्जी, रातो रातो बिमिराहरू आउनुको साथै शरीर पनि सुनिँदै गयो, छाला पनि रातो हुँदै गएको थियो। त्यसपछि डाक्टरले कडा एन्टिबायोटिक्स र ज्वरोको औषधि चाहिने भन्दा बढी डोज दिएको नितुको आमा बुवा बताउँछन्, जसको कारण नितुको कलेजोमा समस्या देखा पर्नुको साथै जन्डिस पनि देखिएको परिवारले बताएको छ। नितुको स्वास्थ्य झन्झन जटिल बन्दै गएपछि 2080 साल साउन 21 गते परिवारले बीएनबी अस्पतालमा लगे। बीएनबीमा खोप अस्पतालमा डाक्टरले दिएको सबै औषधि बन्द गरी स्वास्थ्य परीक्षण गर्दा नितुलाई ड्रग हाइपर सेन्सिटिभिटी रियाक्सन भएको भनी थप उपचार सुरु गरियो। नितुको स्वास्थ्य अवस्था झन्झन जटिल बन्दै गएपछि 2080 भदौ 19 गते बीएनबीबाट पाटन अस्पतालमा रिफर गरियो र पाटन अस्पतालमा भर्ना गरी उपचार सुरु गरियो। अन्तत कैयौँ प्रयास गर्दा पनि नितुको उपचार सम्भव भएन। 2080 भदौ 31 गते नितुले अकालमै मृत्युवरण गर्न पर्यो। इन्टर्नको लागि हङकङ जाने नितुको सपना अधुरै रह्यो। सायद नितुले सोचेकी पनि थिएनन् होला डन्डीफोरको सामान्य उपचार गर्ने क्रममा यसरी पीडादायी मृत्यु वहन गर्नुपर्छ भनेर। अहिले नितुको परिवारले खोपो अस्पतालका डाक्टरहरूको हेलचेक्राइ र लापरवाहीको कारणले नितुले ज्यान गुमाउनु परेको र यसको अनुसन्धान गरेर लापरवाही गर्ने डाक्टरलाई सजाय दिनुपर्ने बताइरहेका छन्। नितुको उपचारको क्रममा सांसद प्रेम सुवाल, भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति लगायत अन्य जनप्रतिनिधिहरू नितुलाई हेर्न आएको परिवारले बताएका छन्। नितुको मृत्यु भइसकेपछि ती जनप्रतिनिधिहरूले केही राहत दिलाइदिने आश्वासन दिएको, तर नितुको मृत्यु भएको 45 दिन बित्दा पनि हस्पिटल प्रशासन र जनप्रतिनिधिहरूले कुनै पनि चासो नदिएपछि नितुको न्यायको लागि मिडिया गुहार्नु परेको परिवारले बताएका छन्। यता खोपो अस्पतालले बिहिबार एक विज्ञप्ति निकाल्दै नितुलाई औषधिको बढी डोज दिएको र गलत औषधि दिएको भन्ने कुरा सत्य नभएको बताएको छ। नितुको परिवारलाई कानुनी प्रक्रियामा अगाडि बढ्नको लागि समेत आफूहरू सहयोग गर्न तयार रहेको खोपो अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लले बताएका छन्। डन्डीफोरको सामान्य उपचार गर्न गएकी नितुले कलिलै उमेरमा ज्यान गुमाउनु परेको छ। दुई छोरीमध्ये कान्छी छोरी नितु गुमाउनु पर्दा यति बेला नितुको बुवा आमालाई असह्य पीडा परेको छ। तसर्थ यसतर्फ सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण होस् र यस घटनाको अनुसन्धान प्रक्रिया अगाडि बढाइयोस्। अनुसन्धानको क्रममा कोही दोषी ठहरिए दोषीलाई कानुन बमोजिम हदैसम्मको सजाय दिइयोस्। दर्शकवृन्दहरू, नितु दुवालको बुवा आमा र खोपो अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लसँग गरिएको यो कुराकानी पनि हेर्नुहोस्। अब तपाईँहरू के चाहनुहुन्छ, के हुनुपर्छ भन्नेमा चाहिँ हुनुहुन्छ? तपाईँको माग चाहिँ के हो?
अब हाम्रो माग चाहिँ यस्तो भयो, अब हामी हस्पिटललाई दोष ठान्दैनौँ। अब डाक्टर हामीलाई जुन त्यो अवस्थासम्म पुर्याउने डाक्टरहरूलाई चाहिँ कारबाही हुनुपर्छ।
हजुर,
अनि मेरो छोरीलाई चाहिँ अब न्याय पाउनुपर्छ। जस्तो कि अब नितु जस्तै अरू नितुहरू चाहिँ त्यस्तो पीडामा चाहिँ नपरोस्, त्यस्तो चाहिँ नपर्ने गरी चाहिँ डाक्टरहरूले चाहिँ कारबाही हुनुपर्यो। अनि नितुलाई चाहिँ त्यो न्याय पाउनु पर्यो।
कहाँको डक्टरलाई चाहिँ कारवाही हुनुपर्छ? खोपो हस्पिटलको डक्टरहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने माग हो।
अब जुन हामीलाई चाहिँ खोपो हस्पिटलबाट जुन औषधि दिनुभएको थियो त्यो औषधि दिनु हुने डाक्टरहरूलाई चाहिँ अब खोपोबाट त्यो डन्डीफोरकोदेखि लिएर अर्को भर्ना भएको बेलामा डाक्टर को को हुनुहुन्छ त्यो डाक्टरहरूलाई चाहिँ अब कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो।
को को डक्टरहरू?
छानबिन गरेर
छानबिन गरेर दोषी भएन भने चाहिँ होइन होइन।
हजुर
अब चाहिँ हामीलाई चाहिँ न्यायोचित चाहिँ प्रश्न उत्तर आउँछ, किनभने चाहिँ डाक्टरहरूलाई चाहिँ कारवाही हुनुपर्यो, दोषी भयो हो भने, अथवा चाहिँ अस्पताल चाहिँ सुधार हुनैपर्छ, सिस्टरहरूको सुधार हुनैपर्छ होइन।
हजुर।
अनि चाहिँ नितुको चाहिँ आत्मा शान्ति पाउने चाहिँ न्यायोचित चाहिँ प्रशासनबाट अथवा कुनै निकायबाट नितुलाई चाहिँ न्याय हुने चाहिँ दिनु पर्यो।
अब यसको लागि चाहिँ तपाईँहरूले अन्य कुनै प्रोसेसहरू अगाडि बढाउनु भएको छ कि छैन?
छैन त्यसको लागि चाहिँ हामी, किनभने अब हामी आफै सबै जनता मिलेर बनाएको अस्पताल हो होइन, त्यही कारणले चाहिँ अस्पतालप्रति हामी चाहिँ कुनै ऊ छैन, तर त्यहाँ अस्पताल राम्रो हुनुपर्छ, डाक्टरहरूलाई कारवाही हुनुपर्छ, न्यायोचित नितुलाई चाहिँ ऊ हुनुपर्छ।
न्याय पाउनुपर्छ।
अब अहिले त्यो खोपो हस्पिटल भनेको भक्तपुर नगरपालिकाबाट सञ्चालित हस्पिटल हो।
नगरपालिका अन्तर्गत सञ्चालित, नगरपालिकाबाट सञ्चालित
तपाईँहरूले नगरपालिकाको मेयर, वडा अध्यक्ष लगायत अन्य जनप्रतिनिधिहरू त्यस्तो भेटेर केही समन्वय गर्ने त्यस्तो केही प्रोसेसिङहरू गर्नुभएको छ कि छैन?
त्यस्तो पनि भइरहेछ, तर कुनै सुनवाई भइरहेको छैन।
को कसलाई भेट्नुभयो तपाईँहरूले?
हुन त पाटन अस्पतालमा चाहिँ प्रेम सुवाल, माननीय सभासद प्रेम सुवाल पनि आउनुभएको छ, 8 वडा 9 वडा वडा अध्यक्षज्यूहरू धेरै साथीहरू पनि आउनुभएको छ, अनि यता डाक्टरहरू पनि आउनुभएको थियो,
खोपो हस्पिटलका डाक्टरहरू पनि आउनुभएको थियो,
यहाँबाट डक्टरहरू पनि जानुभएको थियो?
यहाँबाट चाहिँ त्यहाँ पाटनमा चाहिँ आउनुभएको थियो कि हेर्न आउनुभएको
हेर्न आउनुभएको थियो 2 दिन अगाडि, 2 दिन अगाडि, 2 दिन अगाडि।
हजुर, नानीको मृत्यु हुनुभन्दा 2 दिन अगाडिसम्म त्यहाँ गएको थियो। के भन्नुभएको थियो उहाँहरूले चाहिँ? जनप्रतिनिधिहरूले तपाईँहरूलाई के भन्नुभयो र डक्टरहरूले के भन्नुभयो?
अब खास त डाक्टरहरूले त अब दाइ र बहिनीलाई मात्र कुरा गर्छ, हामीसँग कुरा गरेर हामी त बच्चालाई हेर्ने, औषधि लगाइदिने, बच्चाको चिच्चे हातले गर्दा भित्र कोही पनि आउन पनि चाहिँ आँट पनि गरेन।
उहाँहरूले सकेसम्म प्रयास पनि गर्नुभयो।
छोरी
अब डाक्टरहरू जुन ठुलो ठुलो डाक्टरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हेर्नुहुन्छ, हेरेर चाहिँ नितुको चाहिँ अवस्था चाहिँ राम्रो गर्नुहोस् भनेर चाहिँ उहाँहरूले पनि प्रयास गर्नुभएको हो हुन त त्यहाँबाट।
हजुर, भनेपछि जनप्रतिनिधिहरूले चाहिँ के भन्नुभएको छ त्यो बारेमा भनिदिनुहोस् त।
अब जनप्रतिनिधिहरूले चाहिँ हामीलाई अब घरमा आउनु भएर चाहिँ हामी 12 दिनसम्म नै अब धैर्य गर्नु, अनि पछि चाहिँ केही न केही हुन्छ भनेर हामीलाई त्यसो चाहिँ भन्नुभएको थियो। अब त्यसैको आसमा बसिरहेको छौँ हामी। अब अहिले
र अहिलेसम्म पनि कुनै पनि किसिमको कुरो भएको छैन। अहिले नानी बितेको लगभग 45 दिन कटिसकेको छ।
कटिसकेको छ, अहिलेसम्म यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर केही आएको छैन। तैपनि हामी आशैमा बसिरहेको छौँ, उहाँहरूले केही गर्नुहुन्छ भनेर आशैमा छौँ हामी चाहिँ।
सुरुमा उहाँहरूले तपाईँहरूलाई के भन्नुभएको थियो होइन, र अहिले चाहिँ त्यो उहाँहरूले के नगर्नु भएको कारणले गर्दाखेरि तपाईँहरू अहिले यसरी चाहिँ सामाजिक सञ्जाल अथवा मिडियामा आउन चाहिँ बाध्य हुनुभयो?
यस्तो अब हामीलाई त अब 12 दिनसम्म बस्नु भनेर हामी चुप लाएर पनि हामी पीडित मान्छे हो, अब पीडामा भएको किन हो भने
अन्त कस्तो किसिमको चाहिँ आश्वासन दिनुभएको थियो तपाईँहरूलाई?
अब त्यहाँबाट केही कुरा नआएकोले चाहिँ अब हामी त अब नितु त्यहाँसम्म पुग्यो, हामीलाई त पीडा त एकदमै पीडा छ। पीडा भएर चाहिँ अब केही सुनवाई नभएर उता त्यहाँ माथिबाट चाहिँ केही वास्ता भएन।
अहिलेसम्म पनि कोही कतैबाट पनि केही पनि वास्ता भएन। जस्तो तपाईँहरूको माग भने चाहिँ अनुसन्धान अगाडि बढाएर चाहिँ डाक्टरलाई कारवाही हुनुपर्छ भन्ने कुरा नै हो, तर त्यो किसिमको प्रक्रिया चाहिँ कोही कतैबाट पनि नबढेको कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँहरू चाहिँ त्यही माग राखेर चाहिँ आउनुभएको।
त्यस्तो पहिला चाहिँ अब त्यस्तो त साथीहरूले चाहिँ 12 दिन बस्नु भने हामी बसेन र हामी चाहिँ मेडिकल काउन्सिलमा पनि हामीलाई थाहा छ, साथीहरूले पनि भन्नुभएको थियो। तर सबै विश्वासले नै हाम्रो चाहिँ अब विश्वास गरेकैले चाहिँ यो घटना भएको हो। तर अहिले पनि के भन्दाखेरि साथीहरूले चाहिँ कुरा मात्र सुने यस्तो भइरहेछ। त्यही कारणले हामी चाहिँ अब नितु बितेको दिनमा पनि हामीले एउटा पोस्ट गरेको, अनि बिचमा एउटा चाहिँ फोटो राखेर एउटा कविता पनि चाहिँ पोस्ट गरेको छौँ। अब यो 45 दिनमा पनि एउटा पोस्ट गरेको थियो। त्यही कारणले अब
तपाईँहरूले अब यो बिचमा चाहिँ किन तपाईँहरूले यो चाहिँ पहिला यस्तो भन्नुभएको थियो, 12 दिन पछाडि चाहिँ 12 दिनसम्म कुर्नु भनेर भन्नुभएको थियो, अहिलेसम्म किन सुनवाई भएन भने तपाईँहरूले कोही कसैलाई सोध्नु भयो कि सोध्नु भएन अहिले पछिल्लो समय?
सोधेको छ, तर सबैले चाहिँ कुरा गरिरहेको छु भन्छ, त्यत्तिकै हामी चाहिँ साथीहरूसँग कुरा गर्छौँ। तर अहिले त साथीहरूसँग पनि चाहिँ म बोल्न कसैले चाहिँ केही कसैले केही गरिदिएको छैन अनि के बोल्ने भन्ने जस्तै भइसकेको छ। त्यही कारणले म बाध्य भएर चाहिँ यो चाहिँ पोस्ट हाल्नुपर्ने त्यति हो। यति मात्र।
हस्, धन्यवाद। अरू के भन्न मन लागेको छ तपाईँहरूलाई?
त्यही हो, नितुलाई चाहिँ के भन्दाखेरि कारवाही, गलत औषधि दिनेहरूलाई चाहिँ कडा कारवाही नै हुनुपर्छ।
त्यस्तै हो अब नितुको
अनि नितुलाई चाहिँ न्यायोचित चाहिँ के भने अघि भने जस्तै चाहिँ उसलाई चाहिँ न्यायोचित हुनु पर्यो।
हस्, हुन्छ, हस्, धन्यवाद।
यस्तो भयो। अब लास्टमा चाहिँ अब त्यो छोरीको चिचाट हामीले चाहिँ थाम्न सकेन। अब त्यसलाई चाहिँ अब न्याय दिनैपर्छ, जसरी भए पनि जहाँ भए बाटो भए पनि न्याय पाउनुपर्छ, त्यही हो हाम्रो। डाक्टरहरूलाई त अब उनीहरूलाई त कारवाही अब हो कि होइन, त्यहाँबाट चाहिँ अब छानबिन गरेर त्यो दोषी छ भने कारवाही गर्नै पर्यो, दोषी छैन भने पनि किन नभएको हो के हो चाहिँ त्यहाँबाट चाहिँ हामीलाई के जे कुरा भए पनि त हामीलाई आउनु पर्यो नि त। केही अहिलेसम्म केही आएको छैन। लास्टमा छोरीको चाहिँ यहाँसम्म आउने हामीले चित्त दुख्ने गरी, हामीले मुटु नै फुट्ने गरी हामी बसिराख्नु परेको छ। यो जस्तो चाहिँ अरू नितुहरूलाई चाहिँ नपरोस् भन्न चाहन्छु। अब त्यही हो हाम्रो, अरू चाहिँ केही छैन।
उहाँहरूको चाहिँ एउटा कुरा के छ भने जस्तै सुरुमै जुन किसिमले सामान्य हिसाबले जुन औषधि दियो त्यो एउटा चेक गरेर दिनुपर्ने थियो, जुन डन्डीफोरको लागि भनेर दिएको सुरुको औषधि जुन भन्नुभएको थियो हजुरले, त्यो औषधि चाहिँ चेक नगरिकन दियो र फेरि दोहोऱ्याएर जाँदाखेरि चाहिँ त्यही नै औषधि दियो। त्यसमा चाहिँ अलिकति हेलचेक्राइ अथवा लापरवाही भएको हो कि भन्ने कुराको आशंका त्यहाँनिर छ।
होइन,
त्यस पछाडि ज्वरो आएको जुन कुरा आयो, त्यो पछाडि ज्वरो आउँदाखेरि चाहिँ जुन सलाइन पानी मार्फत दिएको जुन औषधि छ त्यसले गर्दाखेरि चाहिँ झन् साइड इफेक्ट परेको र भन्ने कुरा चाहिँ आइरहेको छ। यो कतिको सत्य हो या होइन, के हुन्छ यसको विषयमा चाहिँ बताइदिनुहोस् न।
अब यस्तो भयो, हाम्रोमा चाहिँ अब जस्तै छालाको उपचार गर्ने क्रममा छाला रोग विशेषज्ञ उहाँ एक्सपिरियन्स डाक्टर साहब पनि हुनुहुन्छ होइन। डन्डीफोरको लागि के कसरी गर्ने, कसरी उपचार गर्ने उहाँले पनि हेरेरै गर्नुभएको होला। अब त्यसमा अब उहाँले उपचार जस्तै एलर्जीको टेस्ट भने एलर्जीको टेस्ट खासै त्यस्तो त हुँदैन। अब उहाँले त्यो सबै हेरेर विचार गरेर औषधि दिनुभएको होला, एलर्जीको लागि सुझाव पनि दिनुभएको होला। अब पछि गएर औषधिहरू भर्ना भएपछि सलाइनबाट दिएको औषधिहरू गलत, यस्तो मेरो मुख्य भनाइ चाहिँ उहाँहरूले चाहिँ अब यो गलत यो सही भन्दा त्यसको लागि एउटा इन्भेस्टिगेसन त हुनु पर्यो। सम्बन्धित निकायले चाहिँ उहाँहरूलाई लागेको दुविधा, उहाँहरूलाई लागेको यो नहुनु पर्ने भएको जस्तो लाग्छ सम्बन्धित निकायमा चाहिँ उहाँहरूले भन्नु पर्यो र त्यो अनुसार इन्भेस्टिगेसनले मात्र प्रुभ हुन्छ। मैले यो गलत यो सही भन्न मिल्दैन। डाक्टर साहबले त कुनै एउटा विशेषज्ञले उपचार गरेको त्यो आफ्नो लामो एक्सपिरियन्स हुन्छ, त्यसमा बिरामी सोही रोग अरूलाई पनि उपचार गरेको हुन्छ, त्यो अनुसार नै औषधिहरू चलाउने हुन्छ। अब त्यसमा चाहिँ यो गलत जस्तो लागेको छ, कसैले यो गर्नु हुँदैन भन्ने हुन्छ भने त्यसमा सम्बन्धित निकायमा पुग्नु पर्यो र अनुसन्धान गर्नुपर्छ त्यसमा।
जस उहाँहरूले त्यही नै भनिरहनु भएको छ, परिवारले के माग गरिरहेको छ भनेदेखि यसमा अनुसन्धान गर्नु पर्यो र यदि दोषी ठहरेको खण्डमा चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। जसरी स्कुल अस्पताल प्रशासनदेखि लिएर जनप्रतिनिधिहरू पनि त्यहाँ गएर उहाँहरूलाई चाहिँ एउटा आश्वासन दिएको थियो, मृत्यु भएको 12 दिनसम्म कुर्नुहोस्, त्यस पछाडि हामी तपाईँहरूको लागि केही न केही प्रोसेसिङ अगाडि बढाउँछौँ भनेर भन्नुभएको रहेछ। तर कुनै पनि किसिमको अहिलेसम्म कुनै पनि किसिमको जवाफ र पहल कदमी नभएको कारणले गर्दाखेरि उहाँहरूले एउटा आश्वासन मात्र राख्यो, हामीलाई यस्तो अब यस्तो दुःखद घडीमा पनि आफ्नो सन्तानको मृत्यु जस्तो कुरामा पनि चाहिँ हामीलाई जसरी आश्वासन दिएको थियो त्यो अनुसार कामहरू भएन, प्रक्रिया अगाडि बढाइएन भनेर अहिले उहाँहरू यसरी मिडिया मार्फत आउनुभएको छ र यसको जवाफ मागिरहनु भएको छ। अब के गर्नुहुन्छ तपाईँहरू चाहिँ यसलाई यतिकै नै रहन दिनुहुन्छ कि अथवा होइन केही न केही प्रोसेसिङ चाहिँ अगाडि बढाउँछौँ र यदि दोषी ठहरेको खण्डमा चाहिँ कारबाहीको दायरामा हामी चाहिँ ल्याउँछौँ, यदि गल्ती भएको रहेछ भने भन्ने चाहिँ उसमा हुनुहुन्छ?
त्यो आश्वासन भन्ने अब मैले भने उहाँहरूको आश्वासन उहाँहरूलाई हामीले चाहिँ हामीसँग यो इन्सिडेन्ट भएपछि चाहिँ हामीसँग भेट पनि भएको हो, परिवारको हामीले बसेर कुरा पनि गरेको हो। उहाँहरूलाई आवश्यक पर्ने सबै कागजातहरू हामीले दिइ पनि सकेका छौँ। तपाईँहरू उहाँ बिरामीको यहाँ भर्ना भएदेखि उपचारको लागि डन्डीफोरको उपचारको लागि आएकोदेखि भर्ना भइसकेको सबै हामीले कागजातहरू उहाँहरूलाई एक प्रति कपी चाहिँ दिइ पनि सकेका छौँ। उहाँहरूले यो कपी यो सम्पूर्ण चिजलाई हामीले कुनै नजिक रोकेर राखेको पनि छैनौँ। अब त्यही भने मैले आश्वासन भने नि उहाँहरूले चाहिँ अब सम्बन्धित व्यक्तिलाई चाहिँ हामीले के अरे सम्बन्धित व्यक्तिलाई चाहिँ हामीले कारवाही गर्न हामीले गर्ने कि सम्बन्धित निकायले गर्ने हो चाहिँ त्यो चाहिँ प्रश्न पार्न चाहन्छु।
तर तपाईँहरूले पनि त्यो सहयोग त गर्न सक्नुहुन्छ नि त।
सहयोग त्यही हो, हामीले डकुमेन्टहरू सबै दिएकै छौँ, उहाँहरूलाई आवश्यक कागजातहरू हाम्रो अस्पतालको तर्फबाट सबै दिएकै छौँ, त्यसमा कुनै राखेको छैनौँ।
यसको मतलब उहाँहरू नै कानुनी प्रोसेसमा अथवा कहाँ कहाँ जानुपर्ने हो, उहाँहरू जानुभएको खण्डमा तपाईँहरूले उहाँहरूलाई खुल्ला रूपले चाहिँ सहयोग गर्नुहुन्छ र यसलाई यदि अनुसन्धानको दायरामा ल्याउनु पर्ने रहेछ भने अनुसन्धानको दायरामा ल्याएर सुरुदेखि अन्त्यसम्मको चाहिँ अनुसन्धान गरेर यदि कोही यसमा दोषी ठहरेको खण्डमा कारबाहीको दायरामा तपाईँहरूले ल्याउन तयार हुनुहुन्छ।
हामीले पूर्ण रूपमा सहयोग, पूर्ण रूपले सहयोग गर्छौँ, त्यसमा दुई मत छैन। त्यसमा कुनै पनि हाम्रो कुनै ऊ नै हामीले त्यसमा गर्दैनौँ अथवा हामीले यसको यो नगर यसरी गर्नु हुँदैन भनेर कुनै बाधा अर्चन पनि राखेका छैनौँ। हाम्रो तर्फबाट हुन सक्ने सबै सहयोग गरेका छौँ। कुनै पनि चिजलाई चाहिँ हामीले रोकेर राखेर अथवा त्यसलाई अनभिज्ञ गरेर यो थाहा छैन त्यो थाहा छैन पनि भनेका छैनौँ। सबै चिजहरू हामीले डकुमेन्टहरू सबै हामीलाई परिवारलाई प्रदान दिएको गरेकै छौँ। उहाँहरूको डकुमेन्ट र हामीसँग भएको डकुमेन्टमा कुनै फरक नै छैन।
तपाईँले डकुमेन्ट त एउटा दिनुभयो होला, त्यो एउटा चाहिँ उहाँहरूको लागि आवश्यक पर्ने कागजहरू मागिसकेपछि तपाईँले दिनुभयो, त्यो एउटा स्वाभाविक कुरो। तर तपाईँहरूले पनि त हेर्नुभयो होला नि त, त्यहाँनिर जसरी सुरुको चरणमा जुन औषधिहरू दियो, त्यहाँ पछाडि बिचमा भएका ट्रिटमेन्टका कुराहरू जति पनि छन्, यहाँ इमर्जेन्सीमा पनि ल्याइएको छ दुईपटक, चाहिँ फलोअपको लागि फेरि आइएको छ। त्यसरी पनि तपाईँहरूले त्यहाँनिर यसो हेर्दाखेरि त त्यहाँ कुनै किसिमको त्रुटि भएको तपाईँहरूलाई त्यस्तो लागेको छ या छैन, के भन्नुहुन्छ?
हामीलाई त छैन, हामीलाई छैन। मैले फेरि भन्दैछु, हामीलाई छैन। हामीले चाहिँ रोग अनुसारको, उसको व्यथा अनुसारको, समस्या अनुसारको उपचार भएको देख्छौँ। त्यो भन्दै गर्दाखेरि मैले भनिरहेको छु नि त, मैले सम्बन्धित निकायमा जानुहोस्, त्यहाँ अनुसन्धान गराउनुहोस् होइन, त्यसको लागि हामी पूर्ण रूपले सहयोग गर्छौँ। सम्बन्धित निकायले यसमा कुनै त्रुटि देख्यो भने हामी त्यो अनुसार भोग्न पनि तयार छौँ, त्यसमा कुनै दुविधा नै छैन।
तर सुरुमा दिएको जुन औषधि छ त्यो चाहिँ हचुवाको भरमा दियो भन्ने नै सुरुको त्यो कुरा छ, त्यो त्यसरी दिनु मिल्छ?
त्यस्तो हुँदै हुँदैन, त्यस्तो हुँदै हुँदैन। हरेक चिजको एउटा औषधि प्रोटोकल हुन्छ, हरेक चिज कुन रोगमा कुन औषधि दिने भन्ने प्रोटोकल नै हुन्छ र हरेक चिजमा चाहिँ एक्सपिरियन्स।
तर त्यो मान्छेको अनुहार हेरेर मान्छेकोलाई यो भएको रहेछ है भन्ने समस्या हेर्न साथ त्यो मान्छेलाई हेरेर चाहिँ यो औषधि दिनुपर्छ भन्ने त्यसरी अन्दाजको भरले दिनु मिल्छ?
अनि जस्तै ज्वरो आउँदाखेरि प्यारासिटामोल त दिइन्छ नि, त्यसको लागि चाहिँ फर्दर ज्वरो कति दिन आयो, कसरी आयो, के भयो, त्यो सँगसँगैको लक्षणहरू हेरिन्छ, त्यो अनुसार जाँच गरिन्छ। तर प्यारासिटामोल त इनिसियलको औषधि नै भयो नि ज्वरो घटाउनु। त्यस्तै डन्डीफोरको पनि छाला रोग विशेषज्ञले आफ्नो एक्सपिरियन्स अनुसार, आफ्नो अब लामो अनुभव अनुसार आफूले दिने रोगहरूको बारेमा चाहिँ त्यसमा चाहिँ उहाँले त्यो दिनुहुन्छ। अब त्यसमा
तर त्यो चाहिँ त्यो बिरामीको जुन स्वास्थ्य अनुसार, त्यो भनौँ छाला अनुसार अथवा त्यो सुइटेबल नहुन पनि त सक्थ्यो होला नि त, त्यसको विकल्प अरू पनि थियो होला कि
त्यसको लागि होइन होला, त्यसको लागि मैले भने नि फेरि पनि त्यो यदि गलत हो, यसरी दिन मिल्दैन भन्नुहुन्छ भने त्यो सोही कम्प्लेन गरेर सम्बन्धित निकायलाई अनुसन्धान गर्नुभयो भने त्यसमा त हामीले भनी सहयोग गरिहाल्छौँ। हामीले होइन यो त्यसमा त जिद्दी गर्दैनौँ नि त। सोहीले यदि यो औषधि चलाउनु मिल्थ्यो कि मिल्दैन थियो, कसरी गर्नुपर्छ उहाँहरूले सोध्नु भएको खण्डमा इन्भेस्टिगेसन गर्नुपर्ने गलत देखियो भने हामी त दोष हाम्रो हो भने हामीले एक्सेप्ट गर्छौँ। तर त्यसको लागि इन्भेस्टिगेसन हुनु पर्यो। कसैले यो गलत भन्दैमा, जस्तै मैले कसैलाई आरोप लाउँदैमा त्यो आरोप सही हुन्छ भन्ने पनि छैन, तर त्यसको त सम्बन्धित निकायले अनुसन्धान गर्नु पर्यो। जस्तै हामीलाई, म एउटा विशेषज्ञ हो, उहाँ एउटा विशेषज्ञ हो, कुनै पनि विशेषज्ञतालाई अर्को विशेषज्ञ अथवा त्योभन्दा सिनियरले हेर्नु पर्यो अथवा सम्बन्धित त्यो अनुसन्धान गर्ने टोलीले हेर्नु पर्यो नि। त्यो त एउटा वैज्ञानिक आधार हुनु पर्यो। तर मुखैको भरमा मैले यो गलत हो भने त्यसैलाई पनि मैले गलत भन्न पनि मिल्दैन।
ठिक छ, भनेपछि तपाईँहरूले सुरुमा औषधि दिएको प्रोसेसिङदेखि लिएर यहाँ जति पनि उपचारको ट्रिटमेन्टको कुराहरू भयो त्यो सबै कुराहरूलाई तपाईँहरूले खुल्ला रूपले चाहिँ अनुसन्धानको प्रक्रियामा अगाडि बढ्नको लागि तपाईँहरूको कुनै पनि रोकटोक हुँदैन, त्यसमा तपाईँहरूले चाहिँ मजाले दिनुहुन्छ।
कुनै पनि हस् मान्छे होइन अब धेरै सपना बोकेको हुन्छ, उसको यसरी मृत्यु हुँदाखेरि हामीलाई पनि नराम्रो लाग्छ। एउटा मानव, हामी एउटा अस्पताल चिकित्सक मात्र होइन, हामी पनि एउटा मानव हो। अप्राकृतिक मृत्यु हो यो होइन, उसको धेरै सपनाहरू पुरा भएन, यो अपूरणीय क्षति हो परिवारको लागि। यसमा हामी एकदमै संवेदनशील छौँ। हाम्रो सामाजिक सञ्जालमा धेरै आरोपहरू आए होइन, हामीलाई पनि नराम्रो लाग्यो।
हामीलाई पनि बोलौँ बोलौँ लाग्यो, तर हाम्रो कतिजनाले मौनतालाई चाहिँ हाम्रो कायरता पनि माने। तर हामी चाहिँ कायरता भन्दा हाम्रो गल्ती भन्दा हामी संवेदनशील भएको हौँ, किनभने हाम्रो एक शब्दले परिवारमा असर पर्ला भन्ने संवेदनशील रहेर बसेका हौँ। हामीले कहिले पनि भनेका छैनौँ कि हामी तपाईँको यो अनुसन्धानमा बाधा पुर्याउँछौँ अथवा तपाईँलाई न्याय दिँदैनौँ भनेर। न्याय अन्याय छुट्याउने निकाय हुन्छ, सम्बन्धित निकायसम्म पुग्नुहोस्, हामी त्यसको लागि सहयोग गर्न तयार छौँ। तर सामाजिक सञ्जालमा कसैलाई नराम्रो बनाउन धेरै सजिलो छ। हामी यति मेहनत गरेर आज यो खोप अस्पताल यो स्थानमा आएको छ। हिजो एउटा साधारण जनस्वास्थ्य केन्द्रबाट आज 100 शय्याको खोप अस्पताल बन्दाखेरि यो जनताको अस्पताल बनाउने तर्खरमा छौँ। आज स्वास्थ्य उपचार कति महँगो भइसकेको छ। आज पनि हामी विशेषज्ञ सेवा 80 रुपियाँको टिकटले गर्दैछौँ, यहाँ भर्ना गर्दा 100 रुपियाँ मात्र लिन्छौँ, होइन? यो सबै चिजसँग लड्दै पड्दै आज हामी यति स्थानमा आएका छौँ। यसलाई नकारात्मक बनाउन सजिलो होला, तर हामी आफू हाम्रो प्रयास त छोड्दैनौँ, होइन? तर शोकाकुल परिवारलाई हाम्रो समवेदना छ र यति मात्र भन्न चाहन्छु कि उहाँहरूलाई अन्याय भएको छ जस्तो लाग्छ भने सम्बन्धित निकायमा जानुहोस्, हामी त्यसमा सहयोग गर्छौँ। हामीले यो आश्वासन दिएको पुरा गरेन त्यो भन्नु चाहिँ गलत होला।
जस्तै अब यसमा अर्को कुरा पनि आउँछ, जस्तै सम्बन्धित निकायमा जानुहोस् भनेर भन्दाखेरि यहाँ चाहिँ कतिपय कुरामा के पनि आशंका हुन्छ भने एउटा पहुँचको आधारमा चाहिँ यसलाई भनौँ न अलिकति पीडित पक्षहरू जो हुनुहुन्छ उहाँहरू त्यो ठाउँसम्म पुग्दाखेरि पनि एउटा नयाँ न्याय नपाउने हो कि भन्ने जस्तो कुराहरू पनि आउन सक्छ।
त्यसो भयो भने त न्यायमा विश्वासै छोडिदिनु पर्यो। न्याय अन्याय छुट्याउने अदालत छ, अदालतप्रति विश्वासै नगरौँ त। हामीले त्यस्तो गर्ने त हामी त त्यस्तो विश्वास त्योबाट धेरै माथिको विश्वास आस्था राख्ने मान्छे हौँ, हामी निष्पक्ष रहने मान्छेहरू हौँ। हामीलाई त्यो कसै पहुँचको आधारमा त्यस्तो भन्ने कुनै पनि छैन। न्याय अन्याय छुट्याउने अदालत अथवा सम्बन्धित निकायले जसरी हेर्छ त्यसमा कुनै बाधा दिँदैनौँ हामीले। उहाँहरू परिवारलाई हामीले क्लियरली भनेकै नै छौँ, तपाईँसँग हामीले उहाँहरूलाई हाम्रो डकुमेन्ट पनि सबै उहाँहरूसँगै छ, A to Z same नै छ। त्यसमा त उहाँहरूले नै थाहा पाउनुहुन्छ होला नि, डकुमेन्ट हेरफेर गर्यो होला अथवा के गर्यो होला। त्यसमा त दुई कुरै छ, डकुमेन्ट हामीले साइडमा राखी एक्लै आफैले राखिरहेको भए त के गर्यो होला भन्न सक्नु होला। अहिले उहाँसँग पनि एक कपी छ, हामीसँग पनि एक कपी छ, होइन? अर्को पहुँचको आधारमा पनि त्यसप्रति हामी विश्वास, त्यस्तो चिजप्रति विश्वास राख्ने मान्छे नै होइनौँ हामी। पहुँचको आधारमा कसैलाई झुटलाई सही बनाउने, सहीलाई झुट बनाउने मान्छे होइनौँ हामी।